को को मान्छेहरू हट्यो भने चाहिँ या के के कुराहरू भयो भने चाहिँ नेपाली फुटबल पहिला जस्तै हुन्छ?
मैले देखेको चाहिँ अहिले दुईटा व्यक्ति चाहिँ तत्काल हट्नुपर्छ, एन्फा अध्यक्ष पङ्कज विक्रम नेमाङ र किरण राई महासचिव।
हट्नै पर्छ।
यो हट्नै पर्छ। यो नहटिकन नेपाली फुटबल अगाडि बढ्न सक्दैन।
पारस खड्का अहिले एज अ सेक्रेटरी आउँदाखेरि क्यानमा परिवर्तन देख्नुभयो नि त होइन सर?
हो, जब चाहिँ पारस खड्का क्रिकेटको सचिव भएर आयो नि, त्यही बेला मैले भनिदिएको थिएँ यो फुटबलको लागि चाहिँ डेन्जर भयो। तर अहिले अब हामी जस्तो पनि फुटबलमा भइरहेको भएदेखि चाहिँ ठुलो भयानक प्रतिस्पर्धा हुन्थ्यो, हेल्दी कम्पिटिसन हुन्थ्यो।
दामी हेल्दी कम्पिटिसन,
पारसले खड्काले जुन किसिमको कामहरू गरिरहेछ, एन्फाले त 10 वर्ष अगाडि नै गरिसकेका कुराहरू हो होइन। तर पनि अहिले यो हामी त्यो स्वस्थ प्रतिस्पर्धामा गएर यस्तो राम्रो हुन्थ्यो क्रिकेट र फुटबलको कम्पिटिसन, सँगसँगै ल क्रिकेटले यसो गरेर फुटबलले यो गर्यो अरे भनेर।
सँगसँगै दामी हुन्थ्यो।
अब अहिले हेर्नुहोस् हाम्रो नेतृत्व त तपाईँको चाहिँ के यिनीहरूलाई मतलबै छैन, खालि कहाँ विदेश घुम्ने, कहाँ भत्ता पाइन्छ, कहाँ चाहिँ तपाईँको चाहिँ त्यो कमिसन खान पाइन्छ, जसरी भए पनि तपाईँको चाहिँ भोटको राजनीति होइन, भोटको राजनीति, कार्य समितिमा बहुमतको राजनीति, अनि फुटबल जेसुकै होस् तपाईँले कोही पनि व्यक्ति तपाईँले देख्नुहुन्न होइन। के एकाध मान्छे छन् सामान्य रूपमा उठाइरहेका छन्, अहिले पनि एन्फा कार्य समितिमा बसेर इमान्दार केही साथीहरू छन्, तर अहिले यो सबै कुरा उठाइदिने र सबैको आँखाको चाहिँ के भनेदेखि चाहिँ के भन्छ टार्गेटेड मान्छे गणेश दाहाल।